हाई मिनासान कोनिचिवा ओगेन्की देशका साथीहरू, welcome back to my YouTube channel. So आजसम्मको भिडियोमा चाहिँ मैले लेसन 1 टु लेसन 21 सम्मको मिनिङहरू अलरेडी पोस्ट गरिसकेँ मेरो युट्युब च्यानलमा। सो आजको भिडियोमा चाहिँ म लेसन 22 को मिनिङ लिएर तपाईँहरूको माझमा आएको छु। भिडियोलाई ढिला नगरी स्टार्ट गरौँ। सो लेसन 22 मा फर्स्टमा चाहिँ किमास रहेको छ। किमास भनेको चाहिँ लगाउँछु, यो चाहिँ कम्मरभन्दा माथि लगाउने कपडा लगाउँछु भन्नुपर्दाखेरि किमास रहेको छ। त्यस्तै हाकिमास रहेको छ। हाकिमास भनेको चाहिँ कम्मरभन्दा तल लगाउने कपडा लगाउँछु भन्नुपर्दाखेरि हाकिमास भनिन्छ। त्यस्तै खाबुरीमास रहेको छ। खाबुरीमास भनेको चाहिँ लगाउँछु, यो टोपी लगाउँछु, क्याप लगाउँछु भन्नुपर्दाखेरि खाबुरीमास रहेको छ। सो त्यस्तै खाकेमास रहेको छ। खाकेमास भनेको चाहिँ चस्मा लगाउँछु भन्नुपर्दाखेरि खाकेमास भनिन्छ। त्यस्तै उमारेमास रहेको छ। उमारेमास भनेको चाहिँ जन्मिन्छु। त्यसपछि कोतो रहेको छ। कोतो भनेको चाहिँ कोट, कोटलाई चाहिँ कोतो भनिन्छ। त्यसपछि सुचु रहेको छ। सुचु भनेको चाहिँ सुट, सुटलाई चाहिँ सुचु भनिन्छ। त्यसपछि सेता रहेको छ। सेता भनेको चाहिँ स्वेटर। त्यसपछि बौसी रहेको छ। बौसी भनेको चाहिँ टोपी अथवा क्यापलाई चाहिँ बौसी भनिन्छ। त्यसपछि मेगाने रहेको छ। मेगाने भनेको चाहिँ चस्मा, चस्मालाई चाहिँ मेगाने भनिन्छ। त्यसपछि योकु रहेको छ। योकु भनेको चाहिँ प्राय, यो हामीले पहिले नै पढिसक्यौँ, अथवा मजाले भन्नुपर्दाखेरि योकु भनिन्छ। त्यसपछि ओमेदेतो गोजाइमास रहेको छ। ओमेदेतो गोजाइमास भनेको चाहिँ बधाई छ भन्नुपर्दाखेरि ओमेदेतो गोजाइमास रहेको छ। त्यसपछि कोचिरा रहेको छ। कोचिरा भनेको चाहिँ यतातिर अथवा यहाँ भन्नुपर्दाखेरि कोचिरा भनिन्छ। त्यसपछि याचिन रहेको छ। याचिन भनेको चाहिँ भाडा अथवा रेन्ट, के रेन्ट, भाडालाई चाहिँ याचिन भनिन्छ। सो त्यसपछि दाइनिङ्गु किचिन रहेको छ। दाइनिङ्गु किचिन भनेको चाहिँ डाइनिङ किचनलाई चाहिँ दाइनिङ्गु किचिन भनिन्छ। त्यसपछि वासिचु रहेको छ। वासिचु भनेको चाहिँ जापानिज स्टाइल रुम अथवा ट्रेडिसनल रुमलाई चाहिँ वासिचु भनिन्छ। त्यसपछि फुतोन रहेको छ। फुतोन भनेको चाहिँ डसना, डसनालाई चाहिँ फुतोन भनिन्छ अथवा ओढ्ने ओछ्याउने भन्न पनि पाइयो। त्यसपछि आपातो रहेको छ। आपातो भनेको चाहिँ अपार्टमेन्टलाई चाहिँ आपातो भनिन्छ। त्यसपछि बानरिनो च्युज्यू रहेको छ। बानरिनो च्युज्यू भनेको चाहिँ the great wall of चाइनालाई चाहिँ बानरिनो च्युज्यू भनिन्छ। त्यस्तै केकी रहेको छ। केकी भनेको चाहिँ केक। त्यसपछि ओबेन्तो रहेको छ। ओबेन्तो भनेको चाहिँ प्याक गरेको खानेकुरा, के प्याक गरेको खानेकुरालाई चाहिँ ओबेन्तो भनिन्छ। त्यसपछि रोबोतो रहेको छ। रोबोतो भनेको चाहिँ रोबोट, रोबोटलाई चाहिँ रोबोतो भनिन्छ। त्यसपछि चुगौ रहेको छ। चुगौ भनेको चाहिँ अनुकूललाई चाहिँ चुगौ भनिन्छ के। त्यसपछि एदो रहेको छ। एदो भनेको चाहिँ अँ भन्नुपर्दाखेरि एदो भन्ने गरिन्छ। त्यसपछि ओसागासी देशका रहेको छ। ओसागासी देशका भनेको चाहिँ खोज्नु भएको हो भन्नुपर्दाखेरि ओसागासी देशका रहेको छ। त्यसपछि देवा रहेको छ। देवा भनेको चाहिँ ल, ल भन्नुपर्दाखेरि देवा भनिन्छ। त्यसपछि ओसी इरे रहेको छ। ओसी इरे भनेको चाहिँ जापानिज स्टाइल दराजलाई चाहिँ ओसी इरे भनिन्छ। त्यसपछि वातासी ताची रहेको छ। वातासी ताची भनेको चाहिँ हामीहरू, यो चाहिँ पहिले नै पढिसक्यौँ। सो साथीहरू, लेसन 22 को मिनिङ करिब यति नै छ। सो केही एडिसनल कुराहरू छ भने त्यो म फेरि पोस्ट गर्नेछु। सो तबसम्मका लागि चाहिँ बाई बाई। भिडियो कस्तो लाग्यो तपाईँलाई चाहिँ? यदि मन परेमा चाहिँ लाइक, कमेन्ट अनि युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, नमस्ते।